विशेष त मैले भन्नुभन्दा नि उत्तम सरले धेरै भन्नुहुन्छ। अब फोहोर हाम्रो घरबाट निस्किने फोहोर, विशेष त हामीले अहिले ध्यान केन्द्रितै हामीले घरबाट निस्किने फोहोरलाई चाहिँ भनौँ न एउटा चाहिँ मध्यनजर गरेर यो कार्यक्रम राखेका छौँ। फोहोर हाम्रो घरबाट दुई किसिमको निस्किन्छ, एउटा कुहिने फोहोर र नकुहिने फोहोर। अब त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामीले लगभग हामी सबैले जानेका पनि छौँ, त्यसलाई हामीले व्यवहारमा प्रयोग गरिरहेका छैनौँ। हामीले हाम्रो भान्साबाट निस्किने फोहोरलाई मात्रै केही हदसम्म सेक्रिफाइस गरेर हामीले त्यसलाई छुट्याउन सक्यौँ भने पनि यो विकराल अहिले देशमा हाम्रो समाजमा टोलमा यो देखिरहेका यी फोहोरका समस्याहरूलाई केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्य यस वडा नम्बर 4 को पनि हो र यो कार्यक्रमको मुख्य उद्देश्य त्यो पनि हो। र यहाँहरूले धेरै तालिमहरू लिइसक्नुभयो, गर्नु पनि भएछ। कतिपय दिदीबहिनीहरूले कार्यक्रममा मलाई के अरे योभन्दा अगाडिको कार्यक्रममा हुनुहुन्न पनि जस्तो लाग्छ, मलाई इफेक्टिभ कार्यक्रम आज यो जस्तो लाग्यो। धेरै दिदीबहिनीहरूले ल हात उठाउनुहोस् त, तपाईँले यो फोहोर मैला सम्बन्धी कार्यक्रम लिनुभएको छैन जस्तो पनि लाग्दछ र कतिपय दिदीबहिनीहरूले लिनुभएको छ। र यहाँ लिएको, यहाँ सिकेको सिप ज्ञानलाई यो प्रयोग घरमा गएर पनि प्रयोग गरिदिनु हुनुको लागि मैले अनुरोध गर्दै र पुनः यहाँहरूलाई स्वागत गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। विशेष त आज हाम्रो प्रमुख अतिथि उत्तम सर हुनुहुन्छ। उत्तम सरले के अरे समयसँग बसेर एकदम उहाँले सिकाएको कुराहरूलाई चाहिँ यहाँले घरमा गएर प्रयोग गरिदिनु भने त्यही नै हाम्रो उद्देश्य रहनेछ भन्दै मेरो आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद जयराम महतज्यू, वडा अध्यक्षज्यू। अब यो कार्यक्रम को लागि कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू? पहिलोचोटि हो यस्तो खालको कार्यक्रम तालिम लिनु भएको? ल अब हामी समयलाई धेरै एकदम सर्ट एन्ड स्विट भनौँ अङ्ग्रेजीमा भन्दाखेरि एकदम उपलब्धिपूर्ण बनाउँछौँ कार्यक्रम। त्यसको लागि तपाईँहरूको साथ चाहिन्छ। एकदम लगभग 1.5 घन्टाभन्दा बढी हुँदैन होला, तपाईँहरूले चाहिँ भरपुर त्यसको चाहिँ उ लिनु होला, त्यसको लाभ लिनु होला। र अब हामी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गरौँ। त्यसको लागि अब यो फोहोर मैला व्यवस्थापन तथा तालिम तथा सचेतना कार्यक्रमको आजको हाम्रा मुख्य व्यक्तित्व जसले चाहिँ तपाईँहरूलाई हामीलाई पनि सबैजनालाई तालिमको दिँदै हुनुहुन्छ, यो कार्यक्रम प्रशिक्षण दिँदै हुनुहुन्छ, उहाँ उत्तम पुडासैनीज्यूलाई यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद जयराम सर, हाम्रो सोसियल मिडियाको मुकुन्द सर, वडा सदस्यज्यूहरू तथा सहभागी दाजुभाइ त धेरै कम हुनुहुन्छ, दिदीबहिनीहरू, यहाँ सबलाई नमस्ते। किन आवाज आएन? भोक लागेको हो? नमस्ते। खोइ आवाज सबैको आएन है। हाम्रो संस्कार के भनेदेखि हामीले नमस्ते गरिसकेपछि फर्काउनु पर्छ के। यो हाम्रो जयराम सरले भन्नुभयो फोहोर मैलाको बारेमा हामीले कति जानेका छौँ, कति बुझेका छौँ, कति जानेर नजाने जस्तो गरेका छौँ, कति नजानेर जानेको जस्तो गरेका छौँ, त्यो आफ्नो ठाउँमा छ। यो ट्रेनिङको यो एउटा छोटो 1.5 घन्टा भन्नुभएको छ। हजुरहरूले जति समय बस्न चाहनुहुन्छ हामी त्यति समयमा यो म्यानेज गर्छौँ। होइन 1.5 घन्टा होइन अलि लामो समय गर्नु पर्यो भन्नुहुन्छ भनेदेखि बेलुका 6-7 बजीसम्म नै गरौँ, सिकेर कहिले पनि कमी हुँदैन। र हामीसँग भएका अनुभवहरू मैले आजको यहाँ आउनुभन्दा अगाडि मैले हेरेँ, मैले जीवनमा कतिवटा ट्रेनिङ सञ्चालन गरेछु भनेर। यो ट्रेनिङ सम्भवतः 1100 भन्दा माथि हुन्छ। 1100 भन्दा ज्यादा ट्रेनिङ मैले सञ्चालन गरिसकेको छु। त्यो चाहिँ फोहोर मैला व्यवस्थापन सम्बन्धी पछिल्लो समय करिब 500 भन्दा बढी ट्रेनिङहरू मैले सञ्चालन गरेको छु। त्योभन्दा अगाडि म ह्युमन राइट्स सम्बन्धी ट्रेनिङ सञ्चालन गर्थेँ, खास गरी पुलिसहरूको लागि, जनप्रतिनिधिहरूको लागि र खास गरी सोसियल सेक्टरको लागि ह्युमन राइट्स ट्रेनिङ मैले सञ्चालन गरेको छु। यसको मतलब मैले तपाईँहरूलाई भन्न खोजेको हाम्रो 1.5 घन्टाको बसाइ तपाईँहरूले बोर मान्नु पर्दैन, मैले त्यति मात्रै भन्न खोजेको हो। यो ट्रेनिङ भनेको के हो भनेदेखि नि धेरैले भन्नुहुन्छ नि यो यस्तोमा ट्रेनिङमा सहभागी हुनेहरूले जीवनमा कति पढियो, यहाँको ध्यान अलिकति यता छैन जस्तो छ है। जीवनमा कति पढियो कति बुझियो त्यस्ता पढेर के हुन्छ र भन्नुहुन्छ। हुन त अब हामीहरूले अहिलेसम्म जीवनमा पढाइमा कति समय खर्च गऱ्यौँ, त्यो पढाइमा जति कुरा जानेका छौँ त्यो जीवनमा कति एप्लाई गऱ्यौँ त्यो आफ्नो ठाउँमा छ। यो 1.5 घन्टा पढेर 1.5 घन्टा सिकाएर के चाहिँ सिकाउँछ र यसले, के चाहिँ परिवर्तन आउँछ र भन्ने पनि लाग्ला। तर म त भन्छु ट्रेनिङ यस्तो हुनुपर्छ, यो 1.5 घन्टाको सिकाइले पनि तपाईँको बिहेभियर हुन्छ नि, हाम्रो आचरणमा परिवर्तन आएन भने त्यो ट्रेनिङ ट्रेनिङ होइन। 1.5 घन्टा सिक्नुहुन्छ नि। आजसम्म जे क्रियाकलाप मैले गरेको छु फोहोरको सन्दर्भमा, भोलिदेखि मैले मेरो त्यो क्रियाकलापमा परिवर्तन तपाईँहरूले ल्याउन सक्नु भएन भने यो ट्रेनिङको कुनै अर्थै हुँदैन। त्यसकारण त्यस्ता ट्रेनिङको कुनै महत्वै हुँदैन। म तपाईँहरूलाई दावाका साथ भन्छु, तपाईँहरूको जीवनमा आज र भोलिमा केही परिवर्तन आउनेछ फोहोर मैलाका सन्दर्भमा। त्यो मेरो दाबी हो। तपाईँहरूलाई गीत कतिको आउँछ? ट्रेनिङमा 1.5 घन्टा त बिताउनु पर्यो, कतिको आउँछ? मैले एक दुईजना गायक चाहिँ देखाएको छु है। म गीत गाउन आउँदैन, तर केही गीतहरूले मलाई प्रभाव पारेको छ। यहाँभन्दा अगाडि मैले दिएको ट्रेनिङ कसैले लिनुभएको छ भने हात उठाउनुहोस् न। छैन है।
कति इफेक्टिभ भयो?
मैले दुई चारवटा गीत, म तपाईँहरूलाई गीत गाउन आउँदैन, तर गीतले प्रभाव पारेको छ। एउटा यो उसको गीत छ, के अरे रामकृष्ण ढकालको। मलाई रामकृष्ण ढकालको जीवनीको बारेमा थाहा छ। उनी एउटा स्ट्रिट चिल्ड्रेन थिए, सडकमा गीत गाउँदै हिँड्ने बालक थिए। उनको धेरै कुराहरू उनले गुमाएका थिए, उनको स्वर राम्रो थियो, कसैले उनलाई लिएर गएर इस्ट्याब्लिस बनायो। उनकै जीवनमा आधारित त्यो गीत थियो, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो कहिले रुवायो, आफैसँग छुटाएर एक्लो बनायो। उनको जीवनसँग मेल खाने गीत थियो। मलाई त्यो गीत खुब मनपर्छ। र अर्को तपाईँहरूले अरुण थापा भन्ने मान्छे सुन्नुभएको छ। उनका एकदम सेन्टिमेन्टल, एकदमै राम्रा मलाई मनपर्ने गीतहरू छन्। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि भन्ने गीत सुन्नुभएको छ? कतिको मनपर्छ? किन मनपर्छ त? उनको स्वर मनपर्छ कि उनी मान्छे राम्रो भएर मनपर्छ कि सङ्गीत मनपर्छ कि के हो? मलाई यो गीत एकदम धेरै मनपर्छ। किन मनपर्छ भने नि, अरुण थापाको जीवनीको बारेमा मलाई राम्रो थाहा छ। उनी र उनको श्रीमती बीच यस्तो राम्रो, उनीहरूलाई चाहिँ रोमियो जुलियट, एउटा राम्रो प्रेमिल यो जोडी भनेर भनिन्थ्यो। एकदमै उनीहरू बीच माया प्रीति एकदम गहन थियो। हुन त हस्बेन्ड वाइफ बीच सबैको माया प्रीति हुन्छ, तर उनको एउटा फरक थियो। तर अरुण थापाको बानी के थियो भनेदेखि उनी रक्सी ज्यादा पिउँथे। मैले उनलाई भेटेको छु, कुनै समय कुरा पनि गरेको छु। मेरो अफिस र उनको बस्ने ठाउँ एकै ठाउँमा थियो, बाग बजार, दिल्ली बजारमा, पुतली सडकमा। अनि उनी चाहिँ ज्यादा रक्सी पिउने। उनको श्रीमतीले के भन्थिन् भनेदेखि, अरुण आजबाट रक्सी पिउन छोडा है, नपिउ, यो रक्सीले तिमीले पिउँदैछ, तिमी कमजोर हुँदैछौ, तिमी नपिउ। अरुण थापा घरबाट निस्किने बेलामा भन्थे, हुन्छ प्रिय, म आजबाट रक्सी पिउँदैन। गायक हुन्, विभिन्न मान्छेसँग भेट हुन्थ्यो। भेट हुँदै जाँदा उनी रक्सी पिएर बेलुका घरमा आउँथे, खुट्टै टेक्न नसक्ने गरी आउँथे। सधैँ त्यो क्रियाकलाप भइसकेपछि उनको श्रीमतीले एक दिन भनिन्, अरुण अब आज अन्तिम तिमीलाई चेतावनी दिँदैछु कि यो घरमा रक्सी हुन्छ कि म हुन्छु, तिमी रक्सी पिएर आउँछौ भने म तिमीलाई छोडेर जान्छु। उनले भने, कसम प्रिय, आजबाट रक्सी पिउँदिन। तर बेलुका उनी घरमा फर्केर आउँदा फेरि खुट्टै टेक्न नसक्ने गरी आए। उनको श्रीमतीले ब्रिफकेस, सुटकेस तयार पारेकी थिइन्। जसै अरुण थापा भित्र आए उनी बाहिर गए। त्यसपछि उनीहरू बिच कहिल्यै मिलन भएन र उनले त्यो वियोगमा उनको लागि लेखिदियो, जति कसम खाए पनि, जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। त्यो वियोगमा उनले गीत गाएका थिए। त्यो गीतले मलाई छुन्छ, म त्यो गीत एकदम मन पराउँछु, सुन्छु। उनले अर्को गीत त्यस्तै गाएका छन्, चोट के हो व्यथा। र लक्ष्मी प्रसाद देवकोटाले रचेको एउटा गीत छ नि, कुन मन्दिरमा जान्छौ यात्री, जुन रविन शर्माले गाउनुभएको छ, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्छौ सातो कसरी लाने हो। यसको पनि एउटा घटनाक्रम छ। उनी हेटौँडामा एउटा साङ्गीतिक सम्मेलनमा, साङ्गीतिक होइन, एउटा साहित्यिक सम्मेलनमा गएका रहेछन्। फर्केर आउने क्रममा त्यतिखेर त्यति यातायातको सुविधा नभएको, फर्किँदै आउने क्रममा त्यो भैँसे त्यो के भन्छ चितलाङतिरबाट उकालो आउनुपर्ने, चितलाङको त्यो तल एउटा ढुङ्गे धारा छ, त्यो ढुङ्गे धारामा बसेर ढुङ्गे धाराको पानी पिएर यसो मासतिर कालो छ हेरेको मान्छेहरूले त्यो डोलीमा मान्छेहरू बोकेर मासतिर उक्लिराखेको देखेछन्। बिहेको सिजन नै होइन, डोलीमा मान्छेहरू चढिरहेछन्। यो के हो त भन्दाखेरि इन्डियाबाट ती इन्डिया मुलका मान्छेहरू पशुपतिनाथको हाम्रो लागि त त्यो हटाइदिनु, बिस्कुन सुकाउन पाएन भन्छ, केही काम छ त भन्न खोजेको नि। फोहोरको परिभाषालाई हामीले कसरी लिन्छौँ भने मलाई नचाहिने कुरा फोहोर, जुन कुराको मलाई आवश्यक छैन फोहोर, मेरो हजुरआमाको लागि आवश्यक नभएको कुरा मेरो लागि त आवश्यक छ नि, मेरो लागि त सम्पत्ति हो नि। त्यसकारण फोहोरका परिभाषालाई हामी यति सङ्कुचित रूपमा फोहोरलाई परिभाषित गर्न सक्दैनौँ। तपाईँलाई नचाहिने कुरा मलाई चाहिन सक्छ। आज बिहानभरि हेर्नुहोस्, मेरो त हात यस्तो छ, बिहानभरि गाईको गोबर सोरेर आएको मान्छे म, झुट बोलेको होइन, बिहानभरि गोबर सोरेर आएको मान्छे। तपाईँहरूले त्यो गोबर कति गनाउँछ होला, छिछि भनेर भाग्नुहुन्छ होला, तर त्यो गोबर मेरो लागि फोहोर होइन। गोबरबाट मल बनाउँछु, मल बनाएर यो माटोहरू सजाउनको लागि मल बनाएर बेच्छु। तपाईँहरूले देख्नुभयो भने त फालेर हिँड्नुहुन्छ नि। भन्न खोजेको के हो भनेदेखि फोहोर हाम्रो नेपालीमा उखान छ नि, जान्नेको लागि श्रीखण्ड, नजान्नेको लागि खुर्पा कपिल। त्यो भनेको के हो थाहा छ? जान्ने मान्छेले ओहो बास्ना रहेछ यो त श्रीखण्ड भनेर लगाएर हिँड्छ, नजान्नेले त खुर्पाको बिड बनाएर उ गरेर हिँड्छ, त्यसको प्रयोग नै गर्दैन। खास प्रयोग के हो त्यो नजान्ने मान्छेले गलत प्रयोग गरिराखेको हुन्छ। त्यसकारण फोहोर हाम्रो अर्थमा, मेरो भाषामा, र तपाईँहरूले पनि त्यो लिनुपर्छ, फोहोर भनेको मोहोर हो। त्यतातिर अहिले हामी एकछिनमा जान्छौँ। फोहोर कति किसिमको हुन्छ? दुई किसिमको हुनाले कस्तो यहाँ लेखिएको कुहिने, सामान्यतया फोहोर त्यही दुई किसिमको हुन्छ, कुहिने फोहोर र नकुहिने फोहोर, होइन त? कुहिने फोहोर भनेको कस्तो फोहोर हो? कुहिने फोहोर यस्तालाई भनिन्छ जुन जमिनबाट उत्पत्ति हुन्छ, भनौँ न विभिन्न काठ पात त्यो झार जमिनबाट सिर्जना भएका कुराहरू ती कुहिन्छन्, जुन अब प्लास्टिक जन्य कुराहरू ती कुहिँदैनन्। र त्यसलाई समस्या चाहिँ हाम्रो जीवनमा कुहिने कि नकुहिने? नकुहिने फोहोरहरू गनाउँछ है, नकुहिने फोहोरहरूमा किरा पर्छ होइन? अनि समस्या कुन हो, कुहिने कि नकुहिने? होइन, यो यसो होला जस्तो लाग्छ। के होला जस्तो लाग्छ भनेदेखि नि दुईवटै फोहोर उत्तिकै समस्या हुन्, सजाउन नजान्दाखेरि होइन र हामीले व्यवस्थापन गर्न नजान्दाखेरि दुईवटै फोहोर उत्तिकै धेरै खतरनाक हुन्छ। व्यवस्थापन गर्न जान्दाखेरि दुईवटै फोहोर फोहोर होइन। र आजको यो कार्यक्रममा फोहोर मैला व्यवस्थापन तालिम तथा सचेतना कार्यक्रम भनिएको छ नि, मैले चाहिँ के कुरामा बढी जोड दिन चाहन्छु भनेदेखि my waste my responsibility, मेरो फोहोर मेरो जिम्मेवारी। हामीले बारम्बार भन्छौँ नि my body my rights, मेरो शरीर मेरो अधिकार हो नि। तपाईँको अधिकारमाथि कसैले पनि बन्देज लगाउन सक्दैन। तपाईँको शरीरमाथिको अधिकार, तपाईँका सम्पत्तिमाथिका अधिकार, विभिन्न अधिकारमाथि कसैले पनि बन्देज लगाउन सक्दैन। अनि my West, मेरो फोहोर मेरो जिम्मेवारी भनेर आफ्नो फोहोरको जिम्मेवारी हामी लिन सक्छौँ कि सक्दैनौँ? सकिन्छ कि सकिँदैन? अनि जिम्मेवारी लिएर गर्ने के त?
घरबाट सधैँ हामी चुल्हा चौको गर्छौँ, किचनबाट फोहोर निस्केकै हुन्छ, घरबाट हरेक दिन फोहोर निस्किएकै हुन्छ, त्यसको व्यवस्थापन कसरी गर्ने? जिम्मेवारी त लिने नि,
घरबाट निस्किएको सामानहरूलाई चाहिँ होइन, कुहिने सामानहरूलाई चाहिँ मल हुने खाल्टोमा राख्ने, नकुहिनेलाई चाहिँ एउटा प्लास्टिकमा राखेर, किनभने नकुहिनेको हामीले के गर्छ हामीलाई थाहा हुन्न नि त, अनि लिन आउँछ भइहाल्यो, उसलाई पठाउने होइन।
अनि व्यवस्थापन गर्ने थाहा छैन। अनि म अर्को एउटा तपाईँले फोहोरको परिभाषा त बताउनु भयो, अनि तपाईँ हामी को हौँ? हामी मान्छे होइन? मान्छेको परिभाषा के हो त?
मान्छेको परिभाषा राम्रो गर्यो भने राम्रै हुन्छ सर, नराम्रो गर्यो भने नराम्रो हुन्छ, आफ्नो ह्याबिटमा फरक पर्छ।
हजुर, मान्छेको परिभाषा राम्रो गरे राम्रै हुन्छ, नराम्रो गरे न। कति राम्रो परिभाषा हेर्नुहोस् त, के हो त मान्छे? हामी मान्छे,
मान्छे हामी सर्वश्रेष्ठ।
हामी उहाँले भन्नुभयो एकदम तपाईँहरूले भने ठिक छ, सर्वश्रेष्ठ प्राणी, सबैभन्दा श्रेष्ठ प्राणी होइन त? मान्छे भनेको के हो भनेदेखि अरू सबै यो धरतीमा भनौँ न, यो चराचर यो के के भन्छ नि, यो ब्रह्माण्डमा हुने त्यो 84 लाख प्राणीहरूमध्ये मान्छे सबैभन्दा श्रेष्ठ प्राणी। कसरी श्रेष्ठ भयो मान्छे?
मान्छे अब अरू मान्छेलाई हामी यो फोहोर फाल्न हुन्छ भन्ने पनि थाहा छ, हुँदैन भन्ने पनि थाहा छ होइन। जानी जानी फालेर फोहोर हुन्छ, त्यसलाई सदुपयोग गर्नुपर्छ भनेर जानेको हुँदैन क्या, त्यो भएर चाहिँ मेरो विचारमा।
एकदमै सही हो तपाईँहरूले भन्नुभएको, तपाईँले भन्नुभएको ठिक एकदम सही हो। किनभनेदेखि मान्छे किन सर्वश्रेष्ठ भन्दाखेरि मान्छेमा चेतना छ, ठिक र बेठिक छुट्याउन सक्ने क्षमता छ, त्यसैले मान्छे सर्वश्रेष्ठ। अनि हेर्नुहोस् न, यो संसार कस्तो छ भनेदेखि नि, संसारमा कति धेरै प्राणीहरू छन् नि, सर्प छ, बाघ भालु छन्, माछा छ, विभिन्न कुकुरहरू छन्। अनि मान्छेप्रति चाहिँ कति अन्याय गरेको छ भनेदेखि नि, यो धरतीमा नि कुकुरले मान्छे टोकेर मान्छे मरेको थाहा छ कि छैन तपाईँहरूलाई? सर्पले टोकेर मान्छे मरेको थाहा छ कि छैन? हात्तीले मान्छे मारेको थाहा छ कि छैन? बाघ भालुले मान्छेलाई टोकेको थाहा छ कि छैन? अनि मान्छेले मान्छे मारेको थाहा छ कि छैन? सबै छ। हेर्नुहोस् मान्छेप्रति कति अन्याय छ। बाघले मान्छे मार्दा बाघ जेल जानु पर्दैन, कुकुरले मान्छे टोक्दा कुकुर जेल जानु पर्दैन, सर्पले टोक्दा सर्प जेल जानु पर्दैन, मान्छेले मान्छे मार्दा किन जेल जाने? मान्छेप्रति किन अन्याय? होइन, किन अन्याय हो कि होइन भन्नुहोस् त? अरू प्राणीले मान्छे मार्दाखेरि चाहिँ जेल जाने नपर्ने, मान्छेले मान्छे मार्दा जेल जाने किन पर्ने?
अरू जनावर भनेको त जनावरै हो नि होइन सर, मान्छेमा जस्तो दिमाग हुँदैन नि अरू जनावरमा त, चेतना हुँदैन, मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने राम्रो र नराम्रोको ज्ञान हुँदैन नि मान्छेमा।
ओ कति राम्रो कुरा गर्नुभयो, एकदम धन्यवाद। मान्छेमा चेतना हुन्छ, यो गर्नुहुन्छ र यो गर्न हुँदैन। त्यसैले मान्छेमा चेतना, मान्छेले गल्ती गर्यो भनेदेखि जानाजान गर्यो भन्ने हुन्छ, त्यसैले मान्छेले सजाय भोग्नुपर्छ। कुकुरलाई मान्छेलाई टोक्नु हुँदैन भन्ने चेतना हुँदैन, किनभने मान्छे सर्वश्रेष्ठ प्राणी हो नि, मान्छे विवेकशील प्राणी हो नि, मान्छेमा चेतना छ नि। त्यसैले गर्दाखेरि मान्छेले कुनै गल्ती गर्यो भने जेल जानुपर्छ, सजाय भोग्नुपर्छ। त्यो सजाय केले निर्धारण गरेको हुन्छ भन्दा कानुनले निर्धारण गरेको हुन्छ, होइन र? अनि मान्छे कति चेतनशील छ है। यो फोहोर फाल्नु हुँदैन भन्ने कुरा कानुनमा लेखिएको छ नि। फोहोर कसले फाल्छ? कुकुरले, बाघले, भालुले, हात्तीले आएर फाल्छ? कसले फाल्छ? अनि मान्छेमा चेतना छ त? अब तपाईँ एकपल्ट भन्नुहोस् न, हामी मान्छे हौँ कि ती जनावर भन्दा नि निकृष्ट हौँ? हामी मान्छे हौँ त?
जानी जानी फोहोर फाल्ने जनावर भन्दा नि नहुने।
जानी जानी फोहोर बाहिर फाल्यो भने अरूलाई असर पर्छ भन्ने थाहा छैन हामीलाई, तर हामी फाल्छौँ। अनि हामी मान्छे ती प्राणी जति हुन सकेका रहेछौँ त? कुन चाहिँ प्राणीले आएर तपाईँको खोलामा आएर फोहोर गरिदिन्छ? कुन चाहिँ प्राणीले आएर तपाईँको चोकमा आएर फोहोर फाल्छ? त्यही मान्छे होइन? अनि हामी चेतनशील रहेछौँ त? अनि म त बारम्बार के भन्ने गर्छु भने नि, हामी चेतनाहीन प्राणी हो। म चाहिँ बिस्तारै बिस्तारै त्यो चेतनाहीनबाट चेतनशील हुन थालेको छु है। फोहोर फाल्दिनँ बाहिर, म बाहिर फोहोर, म त बारम्बार के भन्छु भनेदेखि बाहिर फोहोर फाल्छ नि जो मान्छे, चेतनाको दृष्टिले त्यो जनावर भन्दा नि तल्लो स्तरको हो, पाइँदैन। तपाईँको घरको फोहोर बाहिर ल्याएर फाल्न पाइँदैन, के गर्ने त भन्नुहुन्छ। अनि तपाईँहरूको सबैको हेर्नुहोस् कति राम्रो चिटिक्क बनेर आउनुभएको छ नि, सबैको कुनै न कुनै सम्पत्ति छ, सबैसँग अलिअलि आफ्ने आर्जन गरेका सम्पत्ति होलान्।
पहिलोचोटि पाएको जस्तो लाग्यो। किनभने हो उहाँले भनेका चिजहरू आज हामीले सटिकमा सुन्यौँ होला या हामीले सर्टकटमा सुन्यौँ होला, तर त्यसको शब्दहरू केलाउने हो भने 3 महिनाको न्युजै बन्छ मैले बनाउने हो भने। किनभने यसमा ओडमा उहाँको ओडलाई व्याख्या गर्न सकिन्छ। त्यो कारणले गर्दा हो फोहोरलाई हामीले मोर बनाउन सक्छौँ। हामी धेरै देशहरू घुमेका छौँ, ती देशहरूमा फोहोर तपाईँहरू जानुहुन्छ भने कहीँ पनि फोहोर छैन। तपाईँले हाम्रो जस्तो त्यहाँ गएर कुनै जापानमा जानुहोस्, अस्ट्रेलिया जानुहोस्, अमेरिका जानुहोस्, या तपाईँ दुबई जानुहोस्, जता जानुहोस् त्यहाँ तपाईँले फोहोरको डस्टबिनहरू ठाउँ ठाउँमा देख्नुहुन्छ, तर फोहोर फालेको कहीँ छैन। हामी त यहाँ चक्लेट खान्छौँ ती फालिदिन्छौँ, हामी खैनी केहीको त्यो गुट्खाहरूको त्यो प्याकेटहरू लिन्छौँ ती फालिदिन्छौँ। हामीलाई त केही मतलबै छैन, यहाँ कसले अनुगमन गर्ने? हाम्रो बालेन अहिले भर्खर 29 वर्षको हुनुभयो, काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ। उहाँले एउटा नियम लागू गर्नुभयो, जो कोहीले रत्नपार क्षेत्रतिर आएर या यो काठमाडौँ उपत्यकामा या हाम्रो नगरपालिकाभित्र महानगरपालिकाभित्र कसैले फोहोर गर्छ या चुरोट खान्छ भने म अन the spot लगेर थुन्छु भनेर भन्नुभयो। दुई चार दिन त डराए मान्छेहरू, अहिले रत्नपारमै मजाले चुरोट खाइदिन्छन्, ठुलो ती फालिदिन्छ मजाले, त्यहाँ खैनीका बट्टाहरू, त्यो बोतलहरू, ती पानीका बोतलहरू, किन अनुगमन गर्नै सकिँदो रहेछ क्या हाम्रो नेपालमा। उहाँले अघि भने जस्तो हामी के हो त, हामी पशुभन्दा कम रहेछौँ त जस्तो अनुभव नै भइसक्यो क्या अब नेपालमा। जसले जस्तो एकचोटि बाबुराम भट्टराई हुनुहुन्थ्यो, बाबुराम भट्टराईले नि यस्तै नियम लिएर आउनु भएको थियो, उहाँ अर्थमन्त्री हुँदाखेरि यस्तै नियम लिएर आउनु भएको थियो। नियम भनेको हाम्रो देशमा 15-20 दिन पनि टिक्दो रहेछ, किनभने त्यो कार्यान्वयनै हुँदैन, कसले कसले कार्यान्वयनै गर्नै दिँदैन, हुँदै हुँदैन। किनभने अब हाम्रो देशको मात्र बाध्यता होइन, यो बाह्य शक्तिबाट पनि हाम्रो देशमा चाहिँ यो लागू हुनै दिँदैन, कुनै पनि कार्यान्वयनहरू लागू हुन दिँदैन। जस्तो प्लास्टिक मुक्त क्षेत्र भनेर हामीले नेपाललाई प्लास्टिक मुक्त क्षेत्र भनेर घोषणा पनि नगरेका धेरै सरकारले गरे, तर आज प्लास्टिक जतासुकै पसलमा हामी जहाँ जान्छौँ प्लास्टिक गर्छौँ। हामीले कागजका एउटा झोला बनाउन सिकिसकेका थियौँ, झोला पनि बनाइसकेका थियौँ नि, त्यो अहिले भाटभटिनी एउटाले लागू गरे होला, तर भाटभटिनीले पनि त्यस्तै प्लास्टिकै केही झोला जस्तो त बनाउँछ, तर बाँकी डिपार्टमेन्ट स्टोरमा जानु भने त्यही झोलै दिन्छ, प्लास्टिकै झोला दिन्छ। हामी जहाँ जान्छौँ अहिले हामीले तरकारी लिएर आउँदा नि, मासु लिएर आउँदा नि, जे लिएर आउँदा नि प्लास्टिक नै लिएर आउँछौँ। हाम्रो घरमा बिहान तरकारी, बेलुका तरकारी, मासु, दुधहरू जे लिएर आउँदा पनि हामी त्यही प्लास्टिकमा लिएर आउँछौँ, घरमा लिएर आउँछौँ, लगेर कुहिने नकुहिने एउटै ठाउँमा लगेर फालिदिन्छौँ। अब त्यो फोहोर आउँछ लिएर जान्छ, त्यसको काम हो नि भन्छौँ, हामीलाई त्यो केही मतलबै छैन, कुहिने नि फालिदिएछौँ नकुहिने नि फालिदिएछौँ, त्यही प्लास्टिकमा कोचेर पठाइदिन्छौँ। उसले के गर्छ थाहा छैन, उसले सिधै लान्छ, त्यही एउटा फोहोर फाल्ने ठाउँमा लान्छ। उसलाई चाहिने जति केही छ भने उसले टिपेर उसलाई काम लाग्ने वा बिक्री हुने चिज छ भने यसो राख्छ, नत्र भने त्यही कुहिने नकुहिनेमा फालिदिन्छ, लगेर कुनै ठाउँमा लगेर उसले विसर्जन गरिदिन्छ। भनेपछि हामीलाई कसैलाई कसैको मतलबै छैन। त्यहाँबाट उहाँले अघि भने जस्तो हरेक दिन हामीलाई हरेक ठाउँमा हरेक व्यक्तिलाई, हरेक अहिले जन्मिने व्यक्तिहरूलाई, हामी क्यान्सर ढिलो चाँडो हामीलाई लाग्छ नि, किनभने क्यान्सर हामीलाई कतिखेर लाग्छ हामी आफैलाई थाहा हुँदैन। कतिपय व्यक्तिहरू अहिले हामीले भन्ने हो भने नेपालमा धेरै मान्छेहरू क्यान्सर पीडित भएर अहिले मरिरहेका छन्, किनभने यही कारणले हो। जब हामी चाहिँ केही सोच्दैनौँ नि, न खानेकुरा हामीले सोध्छौँ, हामीले तेल कति मात्रामा खानुपर्छ, हामीले खानेकुरा कति मात्रामा खानुपर्छ, र हामीले जीवनयापन गर्दाखेरि हामीलाई जीवनमा के कस्ता आवश्यकता चिज पौष्टिकदेखि हामीलाई के कस्ता चाहिन्छ भन्ने हामीले कसरी ख्याल गर्न सक्यौँ त? अहिलेसम्म हामीलाई मतलब छैन। भोक लाग्छ हामी 2 प्लेटमा पनि एकैचोटि खाइदिन्छौँ, कि त्यो मैदा हो नि, त्यो हामीले कति मात्रामा खानुपर्छ भन्ने हामीलाई थाहा छ त? थाहा छैन नि। हामीले भोक लाग्यो हामी चाहिँ मजाले 1 किलो मासु कसैले फ्राई गरेर दियो भने खाइदिन्छौँ, त्यो हामी कति खाने भन्ने मात्रा हामीलाई थाहा नै छैन हामीलाई, किनभने भोकसँग मात्र ऊ हुन्छ। त्यो कारणले गर्दा हामीले न खाना जानेका छौँ, न हामीले चाहिँ कुनै व्यवस्थापनमा फोहोर होस् चाहे जेसुकै होस् हामीले केही पनि गर्न जानेका छैनौँ। त्यो कारणले हामीले यस्ता चिजहरू उहाँबाट हामीले सिक्नुपर्छ, उहाँहरू जस्ताले हामीलाई सिकाउनुपर्छ। र हामीले पहिलो सायद गोकर्णेश्वर नगरपालिकामा पहिलो तालिम नै गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा भएको होला।
जस्तो उहाँ अहिले उहाँले जसरी भन्नुभयो फोहोर मैला व्यवस्थापन तालिम हामीले हरेक वडामा गर्नुपर्छ, नगरपालिकामा गर्नुपर्छ, देशभरि व्यापक रूपमा गर्नुपर्छ। किनभने फोहोरबाट नै सबै रोगहरू निम्त्याउँदो रहेछ, फोहोरले नै निम्त्याउँदो रहेछ। किनभने हामीले फोहोर गर्दाखेरि फोहोरबाट क्यान्सर जस्तो घातक रोग लाग्ने भएपछि चाहिँ अरू हामीलाई के चाहियो? त्यो कारणले गर्दाखेरि तपाईँ हामी पनि घरमा घराइसी काम गर्छौँ। तपाईँहरू त अझ विशेष गरी आज महिला दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरू त प्रत्येक दिन चुलो चौका गर्नुपर्ने हुन्छ। यहाँहरूबाट आउने फोहोरहरू नै यहाँले आफ्नो घरमा व्यवस्थापन यस्तो तालिमबाट चाहिँ यहाँले सिक्नु हो भने कमसेकम 100% नभए पनि 50% भयो भने त कमसेकम हामी त अलिकति त सजग त हुने रहेछौँ नि।